नमस्कार, म गायिका बबिना किराँती। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। यस च्यानललाई तपाईँहरूले नभुल्नुहोला लाइक, सेयर अनि सब्सक्राइब गर्न। Thank you.
नमस्कार, म सागर बस्नेत। पौरखी फिल्म्स इन्टरटेनमेन्टको आजको गफ गफ कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग रमाइलो तथा रोचक गफ गर्ने क्रममा आज हामीले अलिक भिन्न किसिमको व्यक्तिहरूलाई हाम्रो कार्यक्रममा निम्ताएको छौँ। उहाँहरू पर्दा पछाडिको हिरो हुनुहुन्छ र उहाँहरूले हिरोलाई हिरो बनाउन मद्दत गर्नुहुन्छ र उहाँहरू स्टन्टम्यान तथा फाइटर हुनुहुन्छ। अहिले भर्खरै तपाईँहरूमाझ हामीले उहाँहरूको दमदार स्टन्ट र फाइट पेस गऱ्यौँ र उहाँहरू कोही नभइकन हाम्रो पेमा दोर्जे लामा र रोहन जिरेलीजी हुनुहुन्छ। उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जिरेलीजीलाई स्वागत छ।
धन्यवाद।
अचेल के गरिरहनु भएको छ तपाईँहरू?
अहिले चाहिँ हामी एउटा एउटा फिल्महरूको लागि पनि फाइट कोरियोग्राफी सम्बन्धी कन्सेप्टहरू बुझिरहेछौँ। अनि अब हाम्रो अर्को छुट्टै हामी सर्ट भिडियोहरू पनि गर्छौँ, एक्सन सर्ट भिडियो, जुन चाहिँ नेपालमा कमै गर्छन् मान्छेहरूले युट्युबको लागि। त्यस्तो भिडियोहरूको लागि पनि हामी नयाँ नयाँ कन्सेप्टहरू चाहिँ अहिले ट्राई गरिरहेछौँ अहिले।
अनि तपाईँ चाहिँ के गरिरहनु भएको छ नि? सँगै दुईजना सँगै हुनुहुन्छ कि साथमै काम गरिरहनु भएको छ अहिले?
हामी दुवै उसु प्लेयरबाट हो, त्यही भएर हामी सँगै ट्रेनिङ गर्छौँ, त्यहीमा हामी सेल्फ प्र्याक्टिसहरू पनि हो।
अनि यो फिल्डमा चाहिँ काम गर्न थाल्नुभएको कति वर्ष भयो तपाईँहरूले?
हामी दुवैजना एउटै मुभीबाट इन्ट्री भएको फिल्डमा, अनि हँसियाबाट इन्ट्री भएको हो।
कुन कुन मुभीबाट हजुर इन्ट्री? हँसियाबाट भनेपछि हँसियादेखि तपाईँहरूले काम सुरु गर्नुभएको।
हजुर। हजुर, अफिसियल रूपमा चाहिँ हँसियाबाट हामीले सुरु गऱ्यौँ।
अनि हँसियाबाट काम गर्नुभयो, त्यसपछि अनि अरू मुभीहरू कुन कुन गर्नुभयो त?
अरू मुभी भन्नाले धेरै मुभीहरू गरिसक्यौँ। अब लास्ट गरेको भनेको चाहिँ हामीले कप्स भन्ने फिल्म गऱ्यौँ। हजुर, त्यसमा पनि हामीले स्टन्टम्यान नै गऱ्यौँ हामीले स्टन्ट।
यो कप्स भन्ने चाहिँ कस्तो खालको फिल्म हो नि?
अब सायद एक्सनै होला, नामै त कप्स छ होइन।
कप्स सुन्दाखेरि अलिकति अर्कै नाम छ, नेपाली मुभी हो कि अरू नै हो यो?
सायद यो नेपाली नै हो, नेपाली मुभी हो। हजुर।
भनेपछि नेपाली मुभी नै हो कप्स भनेपछि। अनि तपाईँ यो क्षेत्रमा लाग्दाखेरि अब जस्तो स्टन्ट गर्नुहुन्छ होइन, अब स्टन्ट गर्दाखेरि अब कहिले घाइते हुने होइन, कहिले हस्पिटलाइज पनि हुनुपर्ने समस्या हुन्छ यसमा होइन। अब स्टन्ट भनेको गाह्रो गाह्रो पनि हुन्छ, कति अब हिरोहरूलाई अब स्टन्ट गर्दाखेरि तपाईँहरूले देखाउँदा रियालिटी देखाउन खोज्नुहुन्छ तपाईँहरूले होइन। यसमा चाहिँ अब के छ, कति तपाईँ एक्सिडेन्ट यस्तोमा भएको छ कि छैन तपाईँहरूको?
हजुर, एक्सिडेन्ट त धेरै पर्छ होइन। अब त्यसको लागि अब आफैले कसरी बच्ने भन्ने ऊ मात्रै हो। हामी चाहिँ मार्सल आर्टिस्ट भए कारणले गर्दाखेरि मान्छेहरूले अझ तपाईँलाई हामीलाई धेरै फाइटिङ स्टाइलहरू आउँछ भनेर होला सायद धेरै नै युज गर्छन् मान्छेहरूले पनि, अब फाइट डाइरेक्टरहरूले।
तपाईँको त्यस्तो कुनै एउटा घटना छैन तपाईँले गर्दाखेरि अब एक्सिडेन्ट भएको अथवा केही फ्र्याक्चर भएको त्यस्तो कुनै घटनाहरू?
मेरो चाहिँ खासै त्यस्तो डेन्जर फ्र्याक्चरहरू चाहिँ भएको छैन, तर सामान्य चोटपटक घाउहरू चाहिँ लागेको छ धेरै मुभीमा।
सामान्य भनेपछि नर्मली मुभीहरू फाइट सिन गर्दा लागि नै रहन्छ होइन।
हजुर, त्यो त भइरहन्छ।
अनि अहिले भनेपछि युट्युबमा चाहिँ कस्तो खालको भन्नेले अब विदेशी टाइपको फाइट हो कि अब साउथ इन्डियन टाइपको भन्छ नि, अब नेपाली फाइटहरू चाहिँ अब अलि अर्कै टाइपको हुन्छ, कस्तो एक्स्ट्रा अर्डिनरी दिन खोज्नु हुँदैछ कि अलिक कस्तो खालको, त्यसको बारेमा बताइदिनुहोस्।
हाम्रो चाहिँ पहिल्यैदेखिको टार्गेट भनेको चाहिँ अलिक भिन्दै किसिमको फाइटहरू नै ट्राई गरौँ भन्ने हो होइन। किनकि हामीहरू पनि आफै उसु ब्याकग्राउन्ड छौँ। उसु भनेको एउटा कुङफु हो चाइनिज होइन। त्यही भएर हाम्रो अलिकति प्याटर्नहरू पनि त्यस्तै चाइनिज कुङफु स्टाइलकै आउँछ। हामीलाई चाहिँ अलिकति रियलिस्टिक फाइटहरू, अलिकति स्टन्टहरू भएको, अब जिम्नास्टिक्सहरू जस रियलिस्टिक देखिनु पऱ्यो फाइट।
भनेपछि तपाईँहरूले अब यो नेपाली फिल्म क्षेत्रमा केही नयाँ नौलो दिन्छु भनेर अपेक्षा गर्नुभएको छ होला नि त?
हजुर, त्यो त अवश्य पनि सबैजनाले त्यो दिन।
अहिलेको अब नेपाली फिल्महरू हेरौँ, फाइट भनेको अब द्वन्द्व भनेको त्यति अलिक रियलिस्टिक पाएको छैन होइन। अब तपाईँहरूले अब रियलिस्टिक दिन्छु त्यसमा होइन, केही नयाँ दिन्छु भन्नुभएको छ, के तपाईँ साँच्चै नै तपाईँहरूले यो फिल्डलाई चेन्ज गर्न सक्नुहुन्छ?
चेन्ज त एकजनाले मात्रै गरेर हुँदैन हेर्नु होइन, पुरै चेन्ज गर्नुलाई, तर थालनी चाहिँ सुरु चाहिँ गर्नुपर्छ फेरि आफैबाट होइन। तर हामीहरू चाहिँ चेन्ज गर्छौँ भनेरै लागि परेकै छौँ। पहिले सुरुवाती दिनदेखि नै हामीले चेन्ज गर्छौँ भनेरै लागेको हो। अहिलेसम्म पनि हामी दुःख गरिरहेकै छौँ, स्ट्रगल गरिरहेकै छौँ, त्यसैको लागि हो।
होइन, अब आउने अब यो डिरेक्टरहरू भयो होइन, अब काम गर्ने हिरोहरू भयो, उनीहरूलाई चाहिँ अब तपाईँ कस्तो खालको चाहिँ उयो दिन चाहनुहुन्छ प्रतिक्रिया, यस्तो गरे चाहिँ अब राम्रो हुन्छ यो फाइट जुन फिल्मको द्वन्द्व सिनमा होइन, त्यस्तो अब मान्छेहरूलाई चाहिँ कस्तो खालको प्रतिक्रिया दिन चाहनुहुन्छ?
अब द्वन्द्व निर्देशक गुरुहरूलाई चाहिँ म उहाँहरूलाई त हामीले के प्रतिक्रिया दिनु होइन, किनकि उहाँहरूभन्दा हामीहरू धेरै जुनियर छौँ। हामीहरूको त्यो हैसियत भएको छैन कि हामी द्वन्द्व निर्देशकहरूलाई के भनौँ होइन। तर म अपकमिङ हिरोहरू हुनुहुन्छ सरहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसरी उहाँहरूले एक्टिङलाई मेहनत गर्नुहुन्छ, डान्समा मेहनत गर्नुहुन्छ होइन, तर केही नभए पनि केही समय चाहिँ एक्सनलाई पनि अलिकति टाइम दिएर उहाँले ट्रेनिङ लिनुभयो भने चाहिँ उहाँहरूलाई अझै राम्रो हुन्थ्यो कि हामीलाई पनि सजिलो हुन्छ। किनकि स्टन्टम्यानहरूले फेरि 10 चोटि 15 चोटि देखाउनुपर्छ एउटै टेकलाई। कुनै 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 हिरोहरू दाईहरू सरहरू यस्तो हुनुहुन्छ कि उहाँहरूले त्यो फाइटको कम्पोजै टिप्नुहुन्न क्या। अनि अलिकति 1-2 महिना मात्रै भए पनि अब फाइटको पन्चहरू ब्लकिङहरू मात्रै सिकिदिनु भयो भने पनि उहाँहरूलाई धेरै राम्रो हुन्थ्यो।
तपाईँले द्वन्द्व निर्देशक पनि गर्नुभएको छ?
द्वन्द्व निर्देशन भनेर मैले सहायक द्वन्द्व निर्देशन चाहिँ गरेको छु, तर पुरै मुभीमै चाहिँ मैले फाइट डाइरेक्सन चाहिँ गरेको छुइनँ।
तपाईँले चाहिँ अहिलेसम्म गर्नुभएको छ कि छैन?
मैले पनि छैन।
हजुर छैन। भनेपछि तपाईँ पनि नयाँ यो फिल्ममा नयाँ हुनुहुन्छ। अब भनेपछि भविष्यमा तपाईँले पनि द्वन्द्व निर्देशन गर्ने विचार गर्नुभएको छ कि अरू केही छ, कि स्टन्टम्यानै गर्ने विचार गर्नुभएको छ?
स्टन्टम्यान सँगसँगै अब द्वन्द्व निर्देशन पनि हुनुपर्छ।
भनेपछि स्टन्टम्यान सँगसँगै पछि अब टाइम मिल्यो भने अब काम अनुसार गर्दै गएको अनुसार पछि मिल्यो भने गर्ने विचार गर्नु। अनि एक्चुली भन्नुपर्दाखेरि यो हिरोहरू जति हुन्छन् नि, अब उहाँहरूलाई चाहिँ दर्शकहरूले अब मान्नुहुन्छ होइन, उहाँहरूको नाम हुन्छ, अब दाम हुन्छ, सबै हुन्छ भनौँ न। अब काम गर्ने अब क्रेडिट अब तपाईँहरूलाई हुन्छ सबै त होइन, मेन त तपाईँहरूले मेहनत गरिरहनु भएको छ, स्टन्ट गरेर देखाउनुहुन्छ होइन। यसमा चाहिँ तपाईँहरूलाई दुःख लाग्दैन? अब क्रेडिट त सबै हिरोलाई जान्छ, तर कामहरू मेहनतहरू पनि तपाईँहरूले गरिरहनु भएको हुन्छ। यसमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? यसमा के साँच्चै नै तपाईँहरूलाई चाहिँ अब अवहेलना भएको जस्तो फिल हुन्छ कि हुँदैन?
होइन, त्यस्तो भन्दा नि हेला भन्दा पनि कस्तो भने आफ्नो काम हो होइन, तर एउटा पारिश्रमिकको हिसाबले हेर्ने हो भने चाहिँ त्यो चाहिँ अलिकति कमै हो, किनकि हामीले ज्यान जोखिममा राखेर कति स्टन्ट गर्ने दाईहरू हुनुहुन्छ हाम्रो, उहाँहरू घाइते हुनुभएको पनि मैले आफ्नै आँखाले देखेको छु कति ठाउँमा। त्यस्तो बेलामा चाहिँ अब लाग्छ कि अलिकति हाम्रो पनि अब फाइटरहरूको लागि पनि अलिकति भनौँ न जीविकोपार्जन हुन सक्ने खालको रेटहरू भइदिएको भए चाहिँ।
यसमा चाहिँ तपाईँलाई जिम्मेवारी चाहिँ को लाग्छ? यसमा सरकार जिम्मेवारी हो या यही क्षेत्रमा जो लागेका व्यक्तिहरू छन् नि उनीहरू जिम्मेवारी हुन् कि या आफै जिम्मेवारी हो कि? यसमा चाहिँ को चाहिँ जिम्मेवारी जस्तो लाग्छ यो जुन भइरहेछ नि अहिले कामहरू यस्तो सम्बन्धी?
जिम्मेवारी त सधैँभरि यस्तो हुन्छ, हाम्रो के हुन्छ भने जसले हामीलाई परिचालन गर्ने व्यक्ति जुन हुन्छ नि, जिम्मेवार त उहाँ नै हुनुहुन्छ नि जहिले पनि। जस्तै अब हामीलाई त के भन्छ भने अब हामीलाई स्टन्ट गर्दाखेरि हामीलाई एक तलाबाट हाम फाल भनेर भन्छ भने त हाम्रो काम भनेको त स्टन्ट गर्ने हो, हामी त हाम फाल्नुपर्छ कुनै पनि हालतमा। तर अब त्यहाँबाट हाम फाल्दाखेरि हाम्रो केही इन्जर्ड हुन्छ कि के हुन्छ त्यो ख्याल त हामीलाई हाम फाल्न लगाउने जिम्मेवार व्यक्तिले नै उठाउनु पर्ने हो।
तपाईँले यो मट्टीमालामा पनि निर्देशन गर्नुभएको रहेछ होइन, त्यसमा चाहिँ त्यो लास्टको फाइट सिन थियो नि, त्यो जो बुद्धिको केटीसँग एउटा कमेडी र नयाँ कन्सेप्ट पनि देखियो होइन, यसमा चाहिँ दर्शकले पनि अब एकदमै मन पराएको देखियो होइन। यस्तै खालको कन्सेप्ट अब अरू अरू आउने मुभीमा पनि देख्न पाइन्छ कि पाइँदैन?
अवश्य पनि, किन नपाउनु होइन। त्यो मट्टीमालाको टाइममा चाहिँ हामीले त्यो बुद्धि सरको त्यो फाइट सिक्वेन्स गर्दाखेरि अनि हामीलाई टेक सरले, मट्टीमालाको जुन हाम्रो डाइरेक्टर हुनुहुन्छ टेक सर, उहाँले हामीलाई प्रिमियरमा बोलाउनु भएको थियो। हामी पनि गयौँ प्रिमियर हेर्नलाई र अधिकांश मान्छेहरू त्यो बुद्धि सरको त्यो फाइट सिक्वेन्समा धेरै हाँस्नु भएको थियो कि।
धेरै हाँसिराखेको थिएँ त्यतिखेर चाहिँ तपाईँलाई कस्तो अनुभव भयो?
त्यतिखेर चाहिँ जस आफूले गरेको मेहनत, आफूले केही क्रिएटिभिटी निकालेको कामले चाहिँ अब चाहिँ केही सफलता पायो कि जस्तो आफूलाई भित्रैबाट एकदम खुसी लागेको थियो कि त्यतिखेर चाहिँ।
भनेपछि एकदम गर्व लाग्यो त्यो सिनमा, दर्शकहरूले पुरै एकदम हाँसो आयो दर्शकको होइन, सिनेमा हलमा मैले पनि हेर्न गएको थिएँ। जीलाई एउटा क्वेसन सोध्न मन लाग्यो है, अब तपाईँहरू दुईजना सँगै सँगै पनि काम गरिरहनु भएको छ होइन, कति वर्ष भयो यो सम्बन्ध तपाईँहरूको र कसरी तपाईँहरूको भेट हुन पुग्यो होइन? अनि उहाँको चाहिँ तपाईँलाई एउटा राम्रो लाग्ने बानी होइन जसको कारणले तपाईँहरू अहिलेसम्म फ्रेन्डसिपमा हुनुहुन्छ, यसको बारेमा केही बताइदिनुहोस् रोहनजी।
हामी चाहिँ लगभग कति वर्ष, जस 10 वर्ष त्यस्तै बढी नै भयो होला।
10 वर्ष भइसक्यो भनेपछि पहिलो भेट हजुरहरूको कहाँ भएको थियो?
त्यही दशरथ रङ्गशाला पनि भयो।
भनेपछि यो दशरथ रङ्गशाला भनेपछि खेलकै क्रममा भेट भयो होला होइन? भनेपछि त्यहीँबाट तपाईँहरू साथी हुनुभयो।
हजुर,
उहाँको चाहिँ के बानीले तपाईँलाई इम्प्रेस गर्यो कि उहाँ मसँग उसँग चाहिँ साथी बनौँ भनेर तपाईँले रोहनजीलाई?
साथी बन्नु भनेर त भनेको होइन, हामी खै अब जे होस् हाम्रो कन्सेप्टहरू कम्बिनेसन चाहिँ एउटै भएकोले होला।
अनि पेमाजीलाई चाहिँ?
मलाई चाहिँ रोहनको मनपर्ने बानी भनेको चाहिँ एकदम हेल्पफुल छ होइन। चाहेको बेलामा, साथी चाहेको बेलामा उसले एकदम जहिले पनि सपोर्ट दिन्छ। जस्तै मलाई कहीँ जानु पऱ्यो, मलाई जुन बेलामा मलाई एकदम साथीको जरुरत हुन्छ त्यतिखेर ऊ जहिले पनि हुन्छ। त्यो बानीले चाहिँ मलाई एकदम उसँग
भनेपछि तपाईँहरूको फ्रेन्डसिप एकदमै गाढा छ भनौँ न होइन? तपाईँहरूको मित्रता भएको अब यति लामो भइसकेको छ, 10 वर्ष भनेको अब एकदमै एक दशकै भनौँ न। अनि यस बिचमा तपाईँहरूको अब बिचमा हुन्छ नि मन नपर्ने बानी केही छ? रोहनजी भनिदिनुहोस् न उहाँको, पेमाजीको।
उहाँको नराम्रो बानी चाहिँ के भन्नु पर्ला, उहाँको रिसाउने बानी चाहिँ होला।
अनि तपाईँलाई चाहिँ उहाँको कस्तो लाग्छ नराम्रो बानी चाहिँ एउटा?
उसको खासै नराम्रो भन्दा पनि अलिकति अल्छी छ, त्यो चाहिँ मलाई अलिकति।
भनेपछि अल्छी बानी चाहिँ नराम्रो लाग्छ तपाईँलाई। ल ल, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुग्यौँ है। अब तपाईँहरूलाई म क्विक क्वेसन सोध्न चाहन्छु। तपाईँहरूलाई सोद्धाखेरि यो चलचित्र, 3वटा चलचित्र तपाईँहरूलाई मनपर्ने चलचित्र होइन, अनि अब तपाईँहरू द्वन्द्व फिल्डमा हुनुहुन्छ, त्यस सम्बन्धी भएर अब द्वन्द्व भनौँ न, 3जना चाहिँ तपाईँहरूलाई मनपर्ने भनौँ न, काम गर्दाखेरि अलिक इम्प्रेसिभ लागेको 3जना द्वन्द्व निर्देशकलाई सम्झिनु पर्दाखेरि
द्वन्द्व निर्देशक ए को भन्ने, जे होस् काम सबैसँग राम्रो छ, तर मलाई आफूलाई काम गर्नलाई चाहिँ एकदम रमाइलो लाग्ने चाहिँ अष्टम अर्जुन गुरुबा अनि राजु किराँत गुरुबा, अनि अर्को चाहिँ यस्तो को हुनुहुन्छ, शङ्कर महर्जन गुरुबा।
3जना। हजुर हजुर। अनि रोहनजीलाई चाहिँ?
हजुर, म चाहिँ हाम्रो त्यही उसुकै गुरु हुनुहुन्छ, त्यही हाम्रो आरसी गुरु होइन, आरसी गुरु। अनि अहिले नयाँ नयाँ डाइरेक्टरहरू आउनुभएको छ, जस्तै रेवन्त होइन, रेवन्त के विक्रम, रेवन्त थापा, अनि हाम्रो किराँत गुरु पनि हो।
अनि मनपर्ने चलचित्र पछिल्लो समयमा हेर्नुभएको तपाईँले भनौँ। हजुर।
पछिल्लो समयमा मनपर्ने भनेको कमेडी भएर छक्का पन्जा नि राम्रै लाग्यो मलाई होइन। अनि एक्सन अलि आफूले काम गरेको पनि, अनि एक्सन अलि रमाइलो भएर मट्टीमाला चाहिँ राम्रो लागेको छ मलाई होइन।
अनि रोहनजीलाई चाहिँ?
हजुर, मट्टीमाला चाहिँ अलि नयाँ नयाँ नौलो खालको छ, त्यसमा चाहिँ एक्सन चाहिँ अलि जस आफूलाई चित्त बुझ्ने खालको काम गर्नु।
अरू दुईवटा सम्झिँदा मट्टीमाला भयो, अनि अरू दुईवटा सम्झिँदा।
अरू हँसिया हो हाम्रो फर्स्ट फिल्म।
अब हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ होइन। तपाईँहरू अब कार्यक्रममा जाँदा जाँदै दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त हजुरहरूलाई thank you होइन, हामीलाई बोलाइदिनु भयो, अनि हाम्रो टेक्सहरूलाई पनि धेरै धेरै thank you. अब दर्शकहरूलाई चाहिँ त्यो नेपाली मुभीहरू हेरिदिनुहोस् होइन, माया गरिदिनुहोस्। अब खालि त्यो हलिउड मुभीहरू बलिउडहरू मात्रै भनेर पछि नलागौँ, किनकि नेपाली आफ्नै घरबाट बनाएको मुभीहरू पनि राम्रो हुन्छन्। अब एक्सनहरूमा पनि त्यो नेपाली मुभीहरूले पनि अहिले त एकदम उ गरिसकेको छ, इम्प्रुभ गरिसकेको छ हरेक कुरामा होइन, फड्को मारिसकेको छ। हरेक किसिमको फिल्महरू हेर्न पाइन्छ। तपाईँ एक्सन हेर्न चाहनुहुन्छ कि कमेडी, लभ स्टोरी, हरेक किसिमको मुभी आउँछ। जे होस् आफ्नो नेपाली मुभीलाई हेरिदिनु होला।
रोहनजी के भन्न चाहनुहुन्छ दर्शकलाई?
त्यही हो, हाम्रो एक्सनमा पनि अलि इम्प्रुभ भएर होस् भन्ने हाम्रो चाहिँ।
तपाईँहरूलाई यत्तिको समय निकालेर तपाईँहरूको होइन व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको मित्रता होइन पछि पनि भेट्दाखेरि र पछिसम्म फ्युचरमा यसरी नै कायम रहिरहोस्, त्यसको लागि हाम्रो शुभकामना छ हाम्रो टिमको तर्फबाट। मिलिजुली काम गर्नुहोस् होइन, तपाईँहरूको पनि राम्रो होस्। र यति भन्दै म सागर बस्नेत आजको गफगाफ कार्यक्रमबाट बिदा चाहन्छु। सधैँभरि यसरी नै कायम रहोस्, हाम्रो शुभकामना छ। र यति भन्दै म सागर बस्नेत आजको गफगाफ कार्यक्रमबाट बिदा चाहन्छु। फेरि पनि अर्को कार्यक्रम लिएर आउनेछु, त्यति बेरसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।